मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज सरकार गठन भएको ठिक 100 दिन पुगेको छ। चैत 13 गते शपथ ग्रहण गरेर आफ्नो कार्य प्रारम्भ गरेको सरकारले आफ्ना 100 दिनमा गरेका कामको फेरिस्ता पनि सार्वजनिक गरिसकेको छ र हामीले पनि सप्ताहव्यापी रूपमै यसका विभिन्न जोड र कोणबाट सत्तासीन, प्रतिपक्षी, पत्रकार, टिप्पणीकार, विश्लेषक, कानुनविद विभिन्न निकायबाट यसको विश्लेषण गरि नै रहेका छौँ। विशेष गरी यो 100 दिनको समीक्षा भन्ने चाहिँ स्थापित मान्यता मात्रै हो, यो कानुनी प्रावधान होइन। यो पहिलो विश्वयुद्ध पश्चात थिलथिलो बनेको विश्व र अझ विशेष गरी अमेरिकामा राष्ट्रपति बनेर आएका फ्र्याङ्कलिन रुजवेल्ट पश्चात यो प्रक्रिया प्रारम्भ भएको, देशलाई दिशा दिनका लागि उनले सुरु गरेको यो अभ्यासलाई चाहिँ अहिले सबैले संसारभरि नै यो स्थापित मान्यता र अभ्यास जस्तो भएको छ। र अझ यो सरकारले त क्याबिनेटको पहिलो बैठकद्वारा नै 100 दिनका 100वटा कार्यसूची भनेर उसले आफैले आफैलाई प्रतिबद्ध बनाएका कारणले पनि हामीले श्रृङ्खलाबद्ध रूपमा यसरी विश्लेषण गर्नु परेको हो। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद हजुरलाई।
सरकारको समीक्षा प्रतिपक्षी भएर गर्दाखेरि आँखा चिम्लेरै विरोध गरिन्छ। मैले कङ्ग्रेसको नेताभन्दा बढी एउटा प्राज्ञिक, चिन्तनशील र देशलाई माया गर्ने नागरिकका रूपमा तपाईँलाई सोधेको, सरकारका 100 दिनलाई कसरी समीक्षा गर्नुहुन्छ?
पहिला सरकारको 100 दिनको कुरा गर्नुभन्दा पहिले नेपालको आर्थिक, सामाजिक, राजनीतिक अवस्था अत्यन्त दूषित र अत्यन्त विकृत अवस्थामा थियो। यो कुरालाई हामीले महसुस गर्नुपर्छ। त्यसलाई हामीले कसरी सुधार गर्ने भन्ने कुरा पनि अत्यन्त जटिल कुरा हो। आइन्स्टाइनले के भन्नुहुन्छ भने, यदि मलाई कसैले एक घन्टा दियो भने म 55 मिनट त्यो समस्याको विश्लेषण, समस्या पहिलाउन लगाउँछु, 5 मिनट म लागू गर्न लगाउँछु भनेर भन्नुभएको थियो। अब 100 दिनमा उहाँहरूले आफूले गर्ने कार्यको 100वटा एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो। त्यो एजेन्डा उहाँहरूले क्रमशः गर्न थालेको देखिन्छ। जस्तै मैले सदनमा विगतमा नेपालमा 3 थरी बाँदरहरू छन् भनेर भनेको थिएँ। एउटा बाँदर जनताको खेती खाने बाँदर, एउटा बाँदर जनतालाई अनुदान दिने खाइदिने बाँदर, तेस्रो बाँदर यो दुइटै अवस्थाबाट उत्पादन गरेको सामान बजारमा लैजाँदाखेरि सिमेना खोलिदिने बाँदर, जसले गर्दा किसानले टमाटर फाल्न पर्यो, दुध फ्याँक्नु पर्यो, गोपी फ्याँक्नु पर्यो, विगतको जुन अवस्था थियो त्यसलाई अहिले नियन्त्रण गर्न खोजेको छ। भलै गाउँको बाँदरलाई नियन्त्रण गर्न समय लाग्छ, जङ्गलको बाँदरलाई अनुदानलाई उहाँहरूले 100 दिनको भित्रै नै 2 खरबभन्दा जुन अनुदान सीमित व्यक्तिले खाएको छन्, मैले 9-10 जनाले भनेको छु त्यो बेला सदनमा, त्यसको छानबिन गर्ने भनेको छ।
जङ्गलको बाँदरलाई
त्यो पोजिटिभ पक्ष हुनुपर्छ, लिनुपर्छ। दोस्रो, किसानको बजारमा अहिले तपाईँलाई के छ भन्नुहुन्छ भने तरकारीले बजार पाएको छ, मूल्य पाइरहेको छ र अहिले नेपाली आँपहरू 79 रुपियाँमा हामीले भाटभटेनीबाट किन्न पाइरहेका छौँ। एउटा यो पोजिटिभ पक्ष छ। झापादेखि कञ्चनपुरसम्म अन्डा र मासुमा हामी निर्भर थियौँ, त्यो चाहिने अहिले नेपालीहरूले बेच्न भएको छ, तिनीहरू खुसी छन् तल्लो बेसमा त्यो हेर्दाखेरि। अर्को कुरा, इन्डिया र जियो पोलिटिक्समा हाम्रो चाहिँ नि विदेश रिलेसन, विदेशी सम्बन्धको रिलेसन एकदम ठुलो कुरा हो। ती उहाँहरूले पनि त्यसमा पनि सुरुवात गर्नुभएको छ। त्यसलाई एकैचोटि फाइनल रिजल्ट आउने कुरा होइन, यसलाई चाहिँ नि सुरुवात राम्रो गर्नुभएको छ भन्ने कुरा लाग्छ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने नेपाल कति भ्रष्टाचारको दलदलमा फसिरहेको रहेछ, त्यसलाई पनि मान्छेले हेर्न पाएको छ, आउँदैछ। तेस्रो कुरा यो हामीले हेर्नुपर्छ। अब नेगेटिभ कुरा के हुन्छ भन्नुहुन्छ भने एउटा हाई स्पिडमा जाँदाखेरि रकेटिङ भन्छ नि, रकेटिङ स्पिडमा यङहरू छन् सबै, बोलीमा चिप्लिएको छ, भोलिमा पनि चिप्लिएको छ, नभन्नुपर्ने शब्दहरू, नगर्न पर्ने कुराहरू, स्पिड बढी छ नि। त्यो रकेटिङ स्पिडमा जाँदाखेरि चाहिँ के हुन्छ भने पनि सबै फन्टहरू एकैचोटि खोल्न हुँदैन, त्यो कमजोरी देखिएको छ। सबै फन्टहरू एकैचोटि खोल्दा के हुन्छ भन्नुहुन्छ भने हामीले कम्प्युटरको सबै फन्टहरू एकैचोटि खोल्यौँ भने त ह्याङ हुन्छ नि। त्यसकारण गर्न थालेको कुराहरू पनि स्ट्राटेजिकल्ली मिस्टेक हुनसक्छ। त्यस कारणले एक बाई एक गर्दै जानु पर्थ्यो भन्ने मलाई लाग्छ। र यसमा मेरो भनाइ के छ भन्नुहुन्छ भने मैले एउटा कुरा हेरेको छु। म अहिले भर्खर गर्न थालेको युवाहरूलाई म डिस्करेज गर्न चाहन्न, कमजोरी छन् भने पनि म लुकाउन चाहन्छु, किनभने मेरो देश ठुलो हो। जुन देशमा मेरा युवाहरू मुलुक छोडेर हिँड्न थालेपछि त मैले त्यसलाई त सुधार्ने, जसले सुधार्छ नि, यङहरू आछन् सुधार्छु भनेका छन् भने त त्यसलाई हामीले चाहिँ बिस्तारै बिस्तारै सिकाउँदै जानुपर्छ, भन्दै जानुपर्छ, रचनात्मक चाहिँ नि तरिकाले जानुपर्छ, विरोध पनि रचनात्मक तरिकाले गर्नुपर्छ भन्ने छ। र अर्को कुरा हामीले के सोच्नुपर्छ भने यो सरकार त पार्लियामेन्टबाट बनेको हो नि, संसदबाट बनेको हो नि। संसदलाई चाहिँ नि प्राथमिकता दिनुपर्छ। संसदमा नजाने, केही गर्नु हुँदैन, हात मिलाउने, संसदसित हात मिलाउने, आफ्ना कुरा राख्दाखेरि लेखेर बोल्ने गर्ने तरिकाले जानुपर्छ। त्यसकारण 100 दिन चाहिँ नि हामीले चाहिँ नि धेरै ठुलो कमेन्ट गर्ने बेला होइन र हामीले जस्तो व्यक्तिहरू तपाईँसित बसेर धेरै निराश गराउने कुरा होइन। त्यसकारण रकेटिङ स्पिडमा जाँदाखेरि सबै फन्डहरू खोल्नु हुँदैन भन्ने मेरो एउटा कुरा हो। अर्को कुरा महाभारतमा यसको अत्यन्तै राम्रो उदाहरण छ हजुरलाई। युधिष्ठिरले शपथ ग्रहण खाइसकेपछि, राजाको शपथ ग्रहण खाइसकेपछि विदुरले आशीर्वाद दिन्छन्, दीर्घायुको, राम्रो काम गर्नुको, शत्रुलाई विजय गर्नुको कुरा गर्दाखेरि युधिष्ठिरले के भन्छन् भने, होइन काका, मैले यो कुरा गरेको होइन, मैले नीतिको कुरा गरेको भन्नु भन्दाखेरि उनले के भन्छन् भने, हेर, कामको वेगमा अगाडि बढ्दाखेरि जनताको भोकको क्रोधलाई रोक्नु भन्न भनेका छन्। त्यो भनेको के भन्छ भने जतासुकै अस्तव्यस्त छ, जनताको आक्रोश छ, त्यसकारण पहिलो नीति त्यसलाई रोक्ने गराउनु भनेर विदुरले युधिष्ठिरलाई भनेको कुरा पनि म तपाईँसित राख्न चाहन्छु।
लक्ष्यसँग सन्देह छैन, नेपाल कति दलदलमा फसेको रहेछ, जगडिएको रहेछ भन्ने कुरा यो 100 दिनका प्रारम्भिक अभ्यास धरपकडले, जसमा तपाईँले भने जस्तो रकेटको स्पिडमा जाँदाखेरि गल्तीहरू हुन्छन् होला, आलो काँचोपन, उरन्ठेउलोपन पनि हुन्छ होला, तर उद्देश्यमा सन्देह छैन। तर एकैपटक कम्प्युटरको जस्तो धेरै फाइल नखोल ताकि कम्प्युटरै ह्याङ हुनु परोस्।
यस्तो अर्को कुरा पनि मैले भनेको छु, हाम्रो जस्तो देशमा सबै ठुलोभन्दा ठुलो कुरा वैदेशिक नीतिमा असर गर्छ, हजुरलाई बुझ्नुपर्छ। अहिले दुई तिहाई ल्याएको, अहिले बालेनजी मात्रै प्रधानमन्त्री भएको होइन नि, बीपी कोइराला प्रधानमन्त्री हुनुभएको थियो नि। बीपीको जस्तो त बीपी त 46 वर्षको हुनुहुन्थ्यो, अत्यन्तै सालिस, अत्यन्तै टल पर्सनालिटी। उहाँलाई के लागेको थियो भने पनि म देशको सभरेन मुलुकको सभरेन प्रधानमन्त्री हुँ, मेरा हरेक कुरा निर्णय मैले गर्नुपर्छ भन्ने थियो नि उहाँलाई। गर्दा उहाँले पाकिस्तानलाई दैत्य सम्बन्ध दिनुभयो। त्यसको प्रभाव, त्यसको कारणले उहाँले जेल जानु पर्यो नि, संसदीय व्यवस्था नै गयो नि, उहाँ जेलमा सड्नु पर्यो नि, सबै नेताहरू, हजारौँ मान्छेहरू मारिए नि। त्यस कारण हामीले के गर्नुपर्छ भने यस्ता कुरा
तपाईँले भनेको फ्रन्ट खोल्ने कुरा बीपीमा पनि लागू हुन्छ। बीपीले पाकिस्तानलाई मात्रै गर्नु भएन, बीपीले इजरायललाई पनि गर्नुभयो, बीपीले पूर्व जर्मनीलाई पनि गर्नुभयो।
इजरायललाई पनि गर्नु होइन, यस्तो भयो। त्यति अहिले त इन्डिया र पाकिस्तानको यस्तो तितो सम्बन्ध छ भने त्यति बेला कस्तो थियो होला? उनीहरूलाई लाग्यो पर्सनालिटी पनि हाई बीपीको, इन्टेलिजेन्स पनि उत्तिकै बीपी, उत्तिकै फार साइडेड। तर यो कुरामा के भन्छ भने कहिलेकाहीँ उमेरको आवेगले पनि मान्छेलाई अन्धो बनाउँछ। अहिले त हाम्रा त सबै युथ छन्, पढे लेखेका छन्, अनुभव कम छ नि, त्यसकारण अलि स्टेप बाई जानुपर्छ, किनभने जतासुकै चिप्लो छ, चिप्लिन सकिन्छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ।
यो बिचमा चाहिँ गर्नै नहुने कुरा चाहिँ के के भए?
उहाँले गर्नै नहुने कुरा त मैले त्यसरी भन्न चाहन्न, तर मुख सम्हाल्नुपर्छ र पार्लियामेन्टमा जानुपर्छ, लेखेर बोल्नुपर्छ। यति कुरा हो मेरो कुरा। नत्र भने एउटा युज हुन्छ, एउटा स्पिड हुन्छ नि। हजुरलाई कस्तो हुन्छ भन्नुहुन्छ भने इन्डियामा प्रमोद महाजनको फुपाजु मुन्ने चाहिँ नि स्वास्थ्य मन्त्री हुनुभयो। मन्त्रीको शपथ खाएर आफ्नो जिल्ला जाँदा एयरपोर्टमा जाने बेलामा उहाँको एक्सिडेन्ट भएर निधन भयो। उहाँकी छोरी 26-27 वर्षकी छोरी डाक्टर मन्त्री भइन्। इन्डियामा के भयो भन्नुहुन्छ भने उनी बेलायत गई थिइन्, सारा इन्डियाको मिनिस्टरले यसले करप्सन गरी खाइ भनेर हङ्गामा हो। इन्डियाको मिडिया लाग्दाखेरि कस्तो हुन्छ होइन। उनी फर्केर आइन् एयरपोर्टमा, सबै मिडियाहरू गए। जाँदाखेरि उनलाई सोधे के गरी कि के गरी कि भन्दाखेरि उनले के जवाब दिइन् भने मेरो देश हेर, मेरो देशको जनताको चाहना हेर, यो कानुन हेर, मेरो जवानी हेर, यो जवानीमा नगरेको काम मैले कहिले गर्ने, मैले केही खाइछु भने बल्ल देखा भनेपछि सब मिडिया चाहिँ चुप लागे। त्यस कारण जवानीले पनि धेरै कुरामा अर्थ लाग्छ। त्यो जवानीमा भुइँमा चिप्लो छ भन्ने कुरा पनि देख्न पर्यो, त्यति हो। त्यस कारणले मैले सबै नहुने कुरा भन्ने कुरा, मैले यो गर्नै नहुने भन्ने कुरा होइन। चिप्ली नहुँदा मिस्टेक गर्नु हुँदैन, इन्टेन्सनले गल्ती गरेकोलाई गर्नै नहुने भन्छु मैले होइन। तर चाहिँ नि कमजोरीलाई चाहिँ नि सुधार्ने हुन्छ नि। मैले अहिले चाहेर अहिले 75-80 वर्ष मान्छेले प्रधानमन्त्री दिएर गल्ती गर्यो भने सुधार्ने ठाउँ पाउँछ र? यिनीहरूले त सुधार्ने ठाउँ पाउँछन् नि। त गगनले गल्ती गरे पनि त सुधार्ने ठाउँ पाउँछ, उमेर छ, बालेनहरूको टिमले सुधार्ने समय पाउँछ। त्यस कारण सुधार्ने हो, गर्दै नगर्ने भन्दा पनि मिस्टेक भन्दा पनि यसलाई करेक्सन गर भन्ने कुरा हो मेरो। तर मेरो चाहिँ नि अर्को कुरा चाहिँ नि उहाँहरूले गर्नुपर्ने धेरै ठाउँ थिए के, त्यो पनि मैले तपाईँलाई भन्छु। हामीले स्वास्थ्यमा सुधार्ने ठाउँ छ जहाँ धेरै लगानी गर्न पर्दैन। अहिले शिक्षामा धेरै सुधार्ने ठाउँ छ, त्यहाँ धेरै लगानी गर्न नपर्ने ठाउँहरू छन् नि, त्यसलाई पनि प्राथमिकतामा राख्न पर्थ्यो। शिक्षा, स्वास्थ्य, ऊर्जा छन् नि, यसलाई हामीले एउटा निर्णय गरिदिँदा पनि हुने ठाउँमा यो करेक्सनको ठाउँतिर पनि जानु पर्थ्यो भन्ने मेरो आफ्नो धारणा छ।
सरकारले समीक्षाका क्रममा पनि हाम्रो पहिलो प्राथमिकता भने चाहिँ सुशासन हो र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हो। त्यसैले यसलाई जग हो। पहिलो वर्ष नि जगको वर्ष हुन्छ, त्यसैले गर्दाखेरि देखिने गरेका उपलब्धि चाहिँ आगामी वर्षहरूमा देखिन्छन् भनेर हिजो अर्थमन्त्रीको बीबीसी नेपाली सेवाको अन्तर्वार्तादेखि लिएर सरकार आफैको कामका फेरिस्तामा पनि
होइन, एउटा कुरा के हुन्छ भने म अर्थमन्त्रीलाई पनि यो कुरा मैले फोनमा भनेको थिएँ, मैले हजुरलाई जस्तै भनौँ न, हामीले पार्ट पार्ट गरेर नेपालको समाजलाई हेर्न पर्यो। मैले सदनमा पनि भनेको छु, तपाईँलाई ट्याक्सी ड्राइभर छन् कि छैनन्? काठमाडौँ उपत्यकामा 13,500 ट्याक्सी छन्, पठाओ, इनड्राइभ, एङ्गो भन्ने छन् छैनन्? 2.25 लाख बच्चाहरूले तिनै स्कुटी र मोटरसाइकल चलाउँछन्। यो कुरा हेर्न पर्यो। अहिले हामी दिनको 2 करोड पैसा बाहिर जान्छ, सुन्नुहोस् है यो कुरा अलि अर्थमन्त्रीले पनि यो कुरा बुझ्न पर्यो, बालनजीले पठाओको नाममा, इनड्राइभको नाममा, ह्याङको नाममा जान्छ त।
पठाओका नाममा, याङ्गोका नाममा,
त्यसलाई हामीले के भने, मैले यो कुरा अहिले भनेको होइन, मैले सदनमा भनेको, किनभने मेरो त गाडी छैन, म त्यही चढेर हिँड्छु नि, मोटरसाइकल चढेर आउँछु, तपाईँ कहाँ आउँदा जहाँ जाँदा चढ्छु नि, सस्तो पनि छ। त्यसलाई के भने हामीले 20%सम्म उनीहरूले एप्स चलाए बापत तिर्छ, हामीले नेपाली एप्स बनाइदिने, त्यहाँ तिनलाई जोडिदिने, जोड्न पऱ्यो नि, जोडिदिने, अनिवार्य जोड्न पर्ने। जोडेपछि 3% ट्याक्स लिने, तपाईँलाई 5% सामाजिक सुरक्षा कोषमा राखिदिने, पऱ्यो कि परेन? तपाईँलाई पैसा लाग्यो र लागेन नि, ट्याक्स उसले 3% त गर्दा 8मा गयो नि, 20% तिर्ने 8मा गयो कि होइन? त्यो 5% सामाजिक सुरक्षामा जाँदा ऊ 65 वर्षमा पुग्दाखेरि 45देखि 50 हजार पैसा पाउँछ नि एउटा ट्याक्सी ड्राइभरले। त्यो एउटा स्कुटी चलाएर खाने बच्चाले जो पढ्दैछ पढ्यो, पाउँछ नि, पाउँछ नि।
त्यो पनि महिनाको
त्यसो कारण यस्ता काम गर्नलाई तपाईँलाई कसले रोकेको छ? मैले कसैले नउठाएको, मैले सदनमा उठाएको छु भने कामले पार यो काम गर्ने, यो उम्किन पऱ्यो नि गरिबी बिच। त्यस्तै कुल्लीलाई के गर्ने, गिट्टी कुस्नेलाई के गर्ने, अरू ड्राइभरहरूलाई के गर्ने भन्दाखेरि हामीसित धेरै कुरा छन् बिना पैसा नेपाललाई सम्पन्न बनाउने। मैले हजुरलाई भनेको छु नि, हाइड्रोको मैले तपाईँलाई भनौँ मैले हजुरलाई, अहिले सरकारले गर्ने छ नि, मेरो जिल्लामा कालीगण्डकी छ, हाइड्रो छ, कालीगण्डकी रोकेर निकालेको हाइड्रो छ, त्यहाँ एकजनाको पनि जीवन परिवर्तन भएको छैन।
जरुर।
हामीले के जल जमिन जङ्गल जनताको भन्यो भनेनौँ, त्यहाँको जनतालाई लगानी गर्न दिएको भए त तिनको जीवनस्तर बढ्थ्यो नि।
भेट्यो कि भेट्दैन? हाम्रा युवा जति सबै विदेशमा छन्। आज तपाईँलाई उसले पढेर सिद्धिसकेपछि एउटा घर किन्न पऱ्यो भने मोर्गेज तिर्न 30 वर्ष लाग्छ। ऊ बुढो हुन्छ नि, बुढाबुढी हुन्छ, नेपालमा फर्किन्छन् र। हामीले ऊर्जाको विकास गरेर हामीले चाहिँ नि अर्कोतिर राजाको बेलादेखि संवैधानिक राजाकोदेखि लिएर गणतन्त्र आइसकेपछि पनि जनताको एउटै माग छ, बाटो भनेको छ, स्वास्थ्य भनेको छ, शिक्षा भनेको छ, रोजगारी भनेको छ, एउटै माग छ नि। यसलाई त रोक्न पर्यो नि। रोक्दाखेरि मैले भने कि त्यो जब बिजुली निकालेर नेपालको रूपान्तरण हुन्छ भन्ने कुरा त जनतासित नजोडिकन त हुँदो रहेछ नि। मैले कालीगण्डकीमा हेरेँ, अन्त पनि तपाईँले हजुर जाँदा हेर्न सक्नुहुन्छ भने म अर्घाँचीको बाटोमा आउँदै थिएँ, एकजना बहिनीले मलाई किन्नु भने मेरो छोरो जर्मनीमा छ, मसित अलिकति पैसा छ, कहाँ लगानी गरौँ भने। म आएर स्टडी गरेँ। स्टडी गर्दा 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 निकालेपछि मैले सदनमा गएर भने कि ऊर्जालाई व्यवस्थित गरौँ, सीमान्तकृत वर्गलाई 2% सेयर दिउँ, नेपालीलाई लगानी गर्न दिउँ, होइन भनेर मैले भने। भन्दाखेरि जलस्रोत मन्त्री दीपक खड्कामा स्टक टकाएर भन्नु, दाइले भनेको कुरा मैले पुरा गर्छु भनेपछि 10 वर्षमा 28,500 मेगावाट बत्ती निकाल्ने, 49% चाहिँ नि नेपालीहरूलाई लगानी गर्न दिने, 2 देखि 5 वर्ष सीमान्तकृत वर्गलाई दिने भन्दाखेरि 65 खरबको त आदि कमसेकम आउँदा त 32 खरब त नेपालीले लगानी गर्न पाउने, त्यो पैसै पुग्दैन। र तपाईँले विदेशमा गएको युवा त तपाईँको सम्पत्ति यहाँ लगानी गरेपछि यहाँ आउनु पऱ्यो नि। हजुर 2 पैसा कमाउनुहुन्छ यसबाट भनेपछि त्यहाँ राखिदिएपछि हजुर चाहिँ नि योजना 2 लाख राख्नु हो भने त्यो योजना कम्प्लिट हुँदा दिन हजुर 50 लाख पर्छ भने गरिब होइन नि मान्छे त। त्यस कारणले यो पाठ हामीले पनि खेल्न पर्यो। त्यस्तै शिक्षाको त्यस्तै छ, स्वास्थ्यको त्यस्तै छ। हामीले सस्तोमा सस्तालाई दिनु पर्यो। जस्तो भन्नुहोस्, केही समय अगाडि तिनजनाको क्यान्सरको डक्टरहरूले निकाल्नुभयो, एउटा आर्टिकल लेख्नुभयो। लेख्दाखेरि क्यान्सरको बिरामीलाई हामीले मेडिसिन 1000% महँगो पर्छ भन्नुभयो। त्यसलाई हामीले खोज्न सकिन्छ नि। त्यस कारण हामीले के हो भन्नुहुन्छ भने जो तपाईँको कामको वेगमा भोको जनताको त्यो चाहिँ नि ज्वालालाई निर्मूल गर्ने भनेको त यही कुराले हो नि। जसले हामीले किसानको, फलफुलको, कुखुराको, मासुको हामीले गऱ्यौँ नि भनेपछि यो पार्टलाई पनि हामीले खोजौँ न त। तपाईँलाई पैसा चाहिन्न, नीतिगत निर्णय गरिदिने हो। यत्रो यो प्रोग्रामहरू छन्, हामीले संसारका शिक्षाका प्रोग्रामहरू छन्, हाम्रा यही चलाउन देऊ न, निजीलाई देऊ, सरकारीलाई देऊ, तर डाटा रोबोटिक्सको गर्न देऊ।
डाटा साइन्सको कुरा गर्नुहुन्छ कि आर्टिफिसियल इन्टेलिजेन्सको, रोबोटिक्सको?
त्यस कारण भनेको के हो भन्नुहुन्छ भने तपाईँको साध्य के हो भन्ने हो कुरा। हजुरलाई साध्य के हो, टुल साध्य के हो भने सुन्दर नेपाल, सम्पन्न नेपाल, सुखी नेपाल हाम्रो साध्य हो।
साधन तपाईँसँग छ तर प्राप्त गर्ने साध्य के हो?
यी सबै टुलहरू हुन्। यी टुलहरू प्रयोग गर्न हामीलाई केही पनि दुःख छैन, तर तपाईँसित इमान्दारिता हुन पर्यो, तपाईँको दृष्टिकोण हुन पर्यो। हामीसित दृष्टिकोण पनि छ। अब हामी सुशासन भनेको इमान्दारिता ल्याउँछौँ भनेको कुरा हो। गर्नलाई त धेरै दिन त लाग्दैन, त्यस कारण स्टार्ट गरौँ। त्यस कारण मैले यी युवाहरूका कमी कमजोरी छन्, तर तिमी कसैले पनि विगतमा नगरिदिएको कारणले मैले नेपालको पार्लियामेन्टमा नबोलेको र नभनेको केही पनि छैन। जो विज्ञहरू हामीलाई खोज्न पर्दैन नेपालको विकासको निम्ति, कसैलाई धेरै पैसा दिन पर्दैन। जब हामीसित एउटा मात्रै कुराको आवश्यकता थियो, इमान्दारिताको, त्यो हाम्रो नभएको कारणले हामी यो भयो। त्यस कारणले यी सबै कुराहरूलाई सरकारले सोचोस्, गरोस्। यौङहरू छ, जवानी छ, जोस छ, कमी कमजोरी भयो भने करेक्सन गर्ने उमेर छ, त्यस कारण काम गर्नुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँको जस्तो प्रतिक्रिया त अरू दलको छैन। संस्थागत रूपमा एमाले यो अहिलेसम्मकै एकदमै अक्षम सरकार, जनताको स्वामित्व नभएको, स्वेच्छाचारी भएको, संसदलाई बेवास्ता गर्ने भन्ने किसिमको गरेको छ। कङ्ग्रेसले सायद टिप्पणी गर्दै गर्ला संस्थागत रूपमा।
होइन होइन, संसदलाई व्यवस्था गरेको भन्ने कुरा संसदमा जानुपर्छ, संसदप्रति उत्तरदायी हुनुपर्छ। कामै नगर्न खोजेको त मैले भन्न सक्दिनँ। पहिला मेरो के गरेँ, मैले यो तपाईँलाई जे भनिरहेको छु त मैले त सदनमा भनेको छु, नेताहरूलाई यो गर्नुहोस् भनेको छु, यो गर्नुहोस् भनेको छु। मैले यो घटना घट्छ भनेर मैले तपाईँलाई एक हप्ता अगाडिमा पार्लियामेन्टमा सभामुखजीलाई सम्बोधन गरेर मैले भनेको छु, जो जेनजी मुभमेन्ट हुनुभन्दा एक हप्ता अगाडि भनेको छु, सभामुख महोदय मैले भनेको छु, अब रेक्टो फिटिङ गरेर यो मुलुक चल्दैन, डिसमेन्टल गर्नुपर्छ।
तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ। यो पार्लियामेन्टमा रोक्न सकिन्छ, रुलिङ गर्नुहोस् भनेर मैले बारम्बार भनेको छु, नमानेको हो नि एक हप्ता अगाडि। त्यही भएर त यो भयो नि, स्थिति भयो नि। त्यस कारण अब हामी विगतका पुराना पार्टीहरूले आफूले के गर्दा कमी कमजोरी भयो भनेर डायरीमा लेख्ने, अहिलेको सरकारले के के कुरा कमी कमजोरी छ भनेर उस इस्यु उठाएर चुनाव नजाँदा राम्रै होला। 100 दिन पुगेको छैन, यत्रो वर्षसम्म शासन गरेका पार्टीहरू तिनै नेता तिनै अनुहारले चाहिँ नि धेरै कुरा गर्यो भने पिपुलमा फेरि रियाक्सन हुन्छ। त्यस कारण कुल बन, मेरा कमी के है पार्लियामेन्टमा नभनेको र यस्ता कुरा त मैले कतिचोटि भनेको छु, कतिचोटि भनेको छु। ए विज्ञ चाहिन्न हामी भएपछि भनेको छु मैले, नगर्ने। अहिले आएर 100 दिन पुगेको छैन औँला ठडाउने कुराले पनि राम्रो गर्दैन, किनभने एकातिर समाज छ नि, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ।
समाजको त अतिरिक्त अनुराग छ। कतिपय जस्तो यो सरकारले गरेका मूलभूत केही केही गल्ती त नभनौँ, केही कमजोरीहरू र सच्याउनु पर्ने कुराहरू छन् नि, तर त्यसका विषयमा पनि आँखा चम्लिन्छ। हामी 36 महिना होइन 10 वर्ष कम्तीमा पर्खिन्छौँ भन्ने मानसिकतामा छन् क्या नेपाली जनता।
हजुरलाई मैले एउटा कुरा भनौँ, जिउँदो मान्छेका कमी कमजोरी पनि हुन्छन्, जसले काम गर्छ उसका कमी कमजोरी हुन्छन्, तर उसले करेक्सन गर्नुपर्छ नि। मुर्दाको न कमी कमजोरी हुन्छन्, न कसैले गाली गर्छन्, न उसले करेक्सन गर्नुपर्छ। जिउँदोको त हुन्छ त। जिउँदो भनेको सास फेर्ने होइन नि, कुनै स्पिडमा हिँड्ने जिउँदो भनेको हो के, जीवन्त हुन्छ नि, उसका कमी कमजोरी हुन्छन्, गल्ती पनि हुन्छन्, उसले करेक्सन गरेन भने बल्ल भन्नु होला, त्यसको निम्ति केही समय लाग्छ।
जीवन्त। 100 दिनको छनकमा तपाईँलाई सबैभन्दा चोटिलो लागेको कुरा चाहिँ के?
100 दिनको छनौटमा हाम्रो जनताले केरा बेच्न पाए, आँप बेच्न पाए, तरकारी बेच्न पाए। म तपाईँलाई आजको एकदम गहिरो कुरा भन्छु। म मेरो जिल्लामा गएको थिएँ, कालो काउली हुन्छ नि, यहाँ 100 रुपियाँभन्दा कममा पाइन्न, मेरो गाउँमा 20 रुपियाँमा बेच्दै थियो, मोटरसाइकलमा लिएर एकजना साथीले। मेरो गाउँमा 5 रुपियाँमा सेतो काउली बेच्दै थियो, एउटा काउली 10 किलोसम्म फुलेको थियो। म सदनमा आएर भने, न जनतालाई मल छ, न बिउ छ, न सिँचाइ छ, न बजार छ, न मूल्य छ, यो गाउँमा यस्तो छ, त्यो रोकिदेऊ न तपाईँलाई सिमानाहरूभन्दा कसैले मानेन। आज तिनले मलाई त्यो मूल्य पाएका छन्, तिनीहरू खुसी छन्, दाइले सदनमा बोलेको कुरा अहिले भयो भनेका छन्, त्यसमा मलाई आनन्द लाग्छ एउटा। दोस्रो कुरा, यति धेरै करप्सन, यति धेरै मुलुक लुट्ने, यो कुरामा पनि मलाई यसलाई त्यो पारदर्शी रूपमा देखिरहेको छु नि, त्यसले गर्दा मैले यो रोक, मैले सदनमा के भने, अब ठुलो जेल बनाउनु पर्छ, बजेटमा अलिकति पैसा छुट्याउनु, धेरै मान्छेहरू जेल बस्नुपर्ने अवस्था हुन्छ। मैले सदनमा भनेको थिएँ, मैले भनेको कसैले मानेन। मलाई त हरेक कुरा बोले बापत जल्न पऱ्यो कि परेन, मैले आमा गुमाउनु पऱ्यो कि परेन, तपाईँ आफै भन्नुहोस् न। मैले यो सबै कुरा भने हुनाले कमसेकम किसानहरूले, तरुलो वर्गहरूले आफ्नो मूल्य पाएका छन् नि। मैले सबैभन्दा ठुलो यो कुरालाई अत्यन्तै महत्त्वपूर्ण रूपले लिएको छु। म सहरमा बस्नेलाई यसले छुन्न, गाउँमा बस्नेलाई यसले छुन्छ।
तपाईँले यति बढी पनि नफुर्काउनुहोस् कि विशेष गरी यो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा त यो सरकारसँग सन्देह छैन, किनभने बिहानले दिउँसोको सङ्केत गर्छ भने जस्तै उनीहरू अनुदार छन्, यस्ता विषयमा शून्य सहनशील छन्। त्यो शून्य सहनशीलता अरूतिर मात्रै होइन कि अलिअलि अनियमितता भयो भन्ने सुईको थाहा पाउने बित्तिकै आफ्नै मन्त्रीहरूलाई समेत बर्खास्त गरे, भेट्न आउने सचिव अथवा एसएमएस गर्ने सचिवहरूलाई समेत सार्वजनिक रूपमा बेइज्जत गरे। त्यस्तो शैली ठिक थिएन होला, तर त्यसमा शून्य सहनशीलताको त्यसको झल्को हो।
तर एउटा कुरा हामीले बुझ्नुपर्छ, एउटा सचिवले मेसेज गरे भन्दैमा कारवाही गर्ने, सार्वजनिक रूपमा ल्याउने यो कुरा होइन। एउटा चाहिँ नि उनी कति राम्रो छन् नराम्रो छन् त फरक होला, तर मेसेज गर्न नपाइने भन्ने कुरा हुँदैन। कसलाई मेसेज गर्ने त? आफ्नो अभिभावकलाई गरेर कसलाई आफ्नो इन्ट्रेस्ट जाहेर गर्ने त? मानव इतिहासमा आफ्नो इन्ट्रेस्ट जाहेर नगर्ने कोही देख्नुभएको छ कि त पशुपतिमा गएर बस्न पर्यो। पशुपतिमा गएर मैले भन्छु कि पशुपतिमा गएर बस्नेले पनि त मलाई त भिक्षा देऊ, मलाई पैसा ल्याऊ भनेर इन्ट्रेस्ट जाहेर गर्छ कि गर्दैन?
पशुपति पनि त आफ्नै इन्ट्रेस्टले जाने होला नि त।
त्यस्ता कुरालाई हामीले बढी चाहिँ नि प्रचारको सामग्री गराउनु हुँदैन। एउटा अर्को कुरा के छ भन्नुहुन्छ भने, मैले गर्ने ठाउँ धेरै छन् भनेको छु नि, अहिले नेपालमा मान्छेहरू आइरहेछन्, को आएको छ? इन्डियन आएको छ, होइन? इन्डियन कहाँ आउँछन् त भन्दा पशुपतिमा आउँछन्,
पशुपति, मुक्तिनाथ, जनकपुर,
मुक्तिनाथ, हलेसीमा आउँछ, जनकपुरमा आउँछ, अरू चाहिँ नि लुम्बिनी, सर्वदारी आउला।
स्वर्गद्वारी जालान।
केही गर्न पर्दैन यिनलाई, थोरै बालनजी आफै घुमेर, यति धेरै पैसा छ नि पशुपतिको पैसा छ नि, त्यसलाई राम्रो ल त्यहाँ कुनै काम गर्न दिँदैनन्, त्यहाँ बनाउन पर्ने धेरै कुरा छन्, अरूले बनाइदिँदा पनि बनाउन दिन्नन्, कमिसन खानको निम्ति, बुझ्नु न। त्यो कुरा यिनीहरूले हेरेर गऱ्यो भने पनि हामीलाई त्यो आम्दानीको टुल त्यो पनि हो कि रोबोट भनेको छौँ नि हामीले, साध्य प्राप्त गर्ने अझ मेजर कुरा त्यो पनि छ। जस्तो भने मुक्तिनाथमा जानुहोस्, दुईवटा जिल्लाको अहिलेसम्म नापी भएको छैन। एउटा एनजिओले एउटा व्यक्ति बराबर एउटा व्यक्तिबाट 1000 लिन्छ, त्यो सरकारसित जोडिएको छैन। मुक्तिनाथको पूजाको या पैसा कहाँ जान्छ? त्यो राज्यको कोषमा आउँदैन वा त्यहीँको कोषमा आउँदैन। यस्ता व्यवस्थित धेरै गऱ्यो भने पनि हामीसित मुलुक बनाउने धेरै टुल छन्। त्यसो राज्यको ध्यान प्रचारमा जान हुँदैन कि रियल एस्टेट, जस्तै शिक्षामा भने, मैले स्वास्थ्यमा भने, मैले हाइटोमा भने, हामीले यो पार्ट पनि हाम्रो निम्ति अत्यन्तै ठुलो पार्ट छ, गर्न सकिन्छ। त्यस कारण सरकार चाहिँ नि उमेरमा दौडिने होइन, उमेरमा चाहिँ नि बेगमा हिँड्ने होइन, रकेटिक स्पिडमा मात्रै हिँड्ने होइन कि यो पनि बसेर फाइनल हेरेर जानुपर्छ भन्ने मलाई लाग्छ। तर मैले फुर्काएको होइन, मैले किन मलाई यसलाई भन्न मन थियो, उमेर भएको हुनाले 100 दिनमा मैले किन कटु बोलौँ, मैले 100 दिनमा बल्ल भइरहेछ, कटु किन बोल्ने भन्ने मात्रै हो।
होइन, फुर्का जस्तो
मलाई मन नपरेका पनि धेरै कुरा छन्, तर मैले 100 दिनभित्रैमा भर्खर भएकोलाई तैँले के गरिछस् भन्छ नि, तैँले के गरिस् भन्छ कि भन्दैन।
भन्छन्
त्यस कारण त्यो पिपुलसित मैले देखाउनलाई पनि मैले त्यो नेपालको कल्चर बन्दा बित्तिकै गाली गर्न हुँदैन भने कल्चर पनि स्थापित गर्ने हो नि हामीले। मैले तपाईँलाई रमेशजीलाई भन्छु, मैले आज तपाईँलाई भन्छु, मैले रमेश लाक्कालाई मैले के भने, रमेशजी कुनै मिडियामा कसैले लेख्यो भन्दैमा त्यसको आधारमा सदनमा नारा जुलुस गर्ने हो भने तपाईँ सबैभन्दा पहिले मन्त्री हुनुहुन्छ।
रमेश लेखकजी,
मलाई त हुन दिन्नन्, मलाई धेरै गर्ने मन थियो, मलाई दिन्नन्, मलाई यो थाहा छ किन दिन्नन् भन्ने पनि मलाई थाहा छ। तपाईँ बन्दै हुनुहुन्छ, तपाईँ यस्तो राम्रो बोल्नुहुन्छ, यस्तो राम्रो शालीनता छ, यदि तपाईँले यो रोक्नु भएन भने तपाईँ मन्त्री भएपछि पनि यो दिन आउँछ। त्यसकारण डेमोक्रेटहरूले नजिर बनाउने हो, नजिर बनाउने हो। यसले यसको सबैभन्दा ठुलो बेफाइदा तपाईँलाई हुन्छ भनेर मैले रमेशजीलाई भनेको थिएँ, भयो कि भएन? त्यस मैले यो फर इक्जाम्पल किन भनेको, अहिले मैले नजिर, हामीले डेमोक्रेटहरूले नजिर बनाउने हो। अहिले भर्खर मुख छोडेर गाली गर्ने, यो 100 दिनमा के गाली गर्ने? त्यस कारण मैले नजिर बन्नका निम्ति मैले आफूलाई मन नलागेका कुरा पनि, आफूलाई चित्त नबुझेका कुरा पनि म सार्वजनिक रूपमा नबोलेको, एक वर्षपछि म बोल्छु।
100 दिन अगाडि नबोल्ने हो, तर 100 दिनमा चाहिँ भनिदिनुपर्छ। तपाईँले नभने पनि म तपाईँलाई पोयो फुकाउन सजिलो गरिदिन्छु।
मैले होइन, मैले कमी कमजोरी भने नि मैले हजुरलाई, यो राम्रो पक्ष, यो पक्षमा जान पर्थ्यो, यो स्पिड चाहिँ नि चिप्लो छ है ख्याल गरेर पनि भने नि मैले, धेरै फन्टहरू नखोल पनि भने होइन भने कम्प्युटर ह्याङ भयो भने सरकार ह्याङ हुनसक्छ भने, पार्लियामेन्टमा जाऊ, आफ्ना कुरा राख, संसदसित हात मिलाऊ, त्यो संसदले तिमीलाई छोड्दा दिने के हुन्छ बुझ्नु पऱ्यो नि। हिजो धेरै दुई तिहाईका सरकार ढलेका छन् नि, त्यस कारण धेरै दम्ब नगर, जाऊ, सबैभन्दा तिम्रो ठाउँै पार्लियामेन्ट हो। ती संसदले छोड्दा दिने धेरै कुरा छोडिन्छ। नेपालमा धेरै दुई तिहाईका सरकार ढलेका छन्, पहिला जेल जान्थे, अहिले ढले, बिपीहरू जेल जानुभयो, अहिले ढलेका मात्रै छन् भन्ने कुरा पनि बुझ्नुपर्छ।
सरकार गठन भएको भोलिपल्ट चैत 14 गतेदेखि लिएर अहिलेसम्मको धरपकड हेर्ने हो भने त्यसमा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सुशासनको प्रत्याभूति त देखिन्छ, सँगसँगै पर्याप्त रूपमा प्रमाण नभएको पनि देखिन्छ। किनभने अदालत त प्रभावमा छैन, स्वयं अब प्रधान न्यायाधीश नै प्रधानमन्त्रीको अध्यक्षताको न्याय परिषदले नियुक्त गरिसके पछाडि त त्यहाँको पनि सिन्डिकेट तोडियो भन्ने मान्नु पर्ला, मान्नु पर्यो नि। त्यस पछाडिको न्यायालयले भनेको कुरालाई मान्ने हो भने त 10 अर्बको तपाईँ अभियोग लगाउनुहुन्छ, मुद्दा चलाउनुहुन्छ, तर पछि के गर्नुहुन्छ, 3 जनालाई त्यत्तिकै रिहा गरिदिनुपर्छ, 2 जनालाई 5-5 लाखको तारिकमा छोडिदिनुपर्छ भने पछाडि त तपाईँले फोडा पहाड निक्ला जुवा जस्तो भयो। एउटा मात्रै उदाहरण होइन है। यसमा तपाईँको यत्रो ठुलो सरकार आए पश्चात सरकार गठन भएकै दिन 150 भन्दा बढी बिन्दुमा चाहिँ सेयर बजार बढेको थियो। आजसम्म हेर्नुहोस् सेयर बजार कस्तो ऋणात्मक छ। देखिनुपर्ने त त्यसको त प्रतिबिम्ब भनेको अर्थतन्त्रको सेयर बजार होला। यो अवधिमा 3 खर्बभन्दा बढी लगानीकर्ताले गुमाएका छन्। त्यो भनेको डर र त्रासको मनोविज्ञान कसका लागि त? किनभने साना नागरिकदेखि लिएर ठुला नागरिकसम्मलाई राहत पाउनेले पाएका छन्। तपाईँले भनेको कुरामा समर्थन मात्रै होइन, तर सँगसँगै मूलभूत रूपमा ठुला करदाताहरूमा त्रासको मनोविज्ञान भयो, लगानीको वातावरण भएन, ब्याङ्कको ब्याजदर यति तल घटेको छ, ब्याङ्कमा तरलता यत्रो बढी छ, तर मान्छे किन लगानी गर्न चाहँदैन?
यस्तो यो अहिले पासपोर्ट हामीले कहाँ छपाउनु दिएको? जर्मनी।
अब त्यसमा नभएर हो हो
मैले भन्छु जर्मनी होइन। मैले यसको बारेमा बुझेँ के गर्दैछ सरकारले। त्यहाँको त्यो अर्याल
महानिर्देशक
महादेवसित एकदम राम्रो मान्छे भन्थे, मलाई लाग्यो कि मैले के भएको भन्दाखेरि त्यति बेला $12 पासपोर्ट सटाउने कुरा भयो रहेछ। त्यसमा केपी ओली आफैले एकदम ठुलो रिक्वेस्ट गरेर 8मा छपाएर रहेछ, $8। त्यसमा करप्सन भन्ने कुरा एकदम हुँदै रहन्छ भन्ने रहेछ। मैले यो आफूले लिएको, यसलाई धेरै किन उठाउँ भनेर, त्यस कारण मैले हतारमा सबै हात हाल्न हुँदैन भनेर मैले भनेको, जुन तपाईँले उसो उठाउनु नि यो सबै ठिक कुरा हो। शून्य करप्सनको शून्य सहनशीलता भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ, भएछ कि भएको छैन। पहिला त्यो आइन्स्टाइनको मैले भने नि, पहिला त डायग्नोसिस गर्नु पऱ्यो नि, समस्या के हो। लागु गर्न त समस्या छैन नि, पुलिस लगाएर पक्रिनु त समस्या होइन नि। यो चाहिँ नि हरेक कुरा प्रमाणित गर्नु पऱ्यो। हामी यो पनि हामीले विगतबाटै गल्ती गरेका मान्छेलाई मैले तपाईँलाई आज तपाईँलाई मैले भन्छु है त, मैले के भने भने यो पनि किन त्यस्तो भयो भन्ने कुरा पनि हजुरले बुझ्नुपर्छ। न्यायालयको कुरा भएको हुनाले केही समय अगाडि न्यायालय बोल्यो नि, 5 दिनभित्रले 10 दिनभित्रले भनौँ कि भनेन, भनौँ कि भनेन, सरकारलाई ले भनौँ कि भनेन, पुलिसलाई इन्भेस्टिगेसन लिएकै भनौँ कि भनेन, छोडिदियो कि छोडिदियो। 6 महिनासम्म चाहिँ विभिन्न ठाउँमा चाहिँ हत्कडी लगाएर रविलालाई जाँदाखेरि किन नबोलेको त न्यायालय? यो कुरा पनि हामीले एउटा कुरा बुझ्नु, किन नबोलेको त? आज न्यायालयको कारणले पनि हामीले कति अनपपुलारिटी बिहोर्न परेको छ, परेको छैन। हिजो बोल्न सक्दो रहेछ त, किन नबोलेको? अब अर्को कुरा भन्नुहोस्, सिन्डिकेट न्यायालयको भन्नुभन्दा हिजो पनि न्यायालयमा काम गर्ने साथीहरू थिए नि त, न्यायाधीशहरू थिए नि। मेरो राजनीति पहुँच हुँदा दिन ती सिनियरलाई जुनियर बनाउन म राजनीति नियुक्ति राजनीतिबाट गएँ नि, सिनियर हुन गएँ नै। मेरो पालो हुँदा तिनलाई सिनियर गराएको थिएँ मैले, अझ अर्का पालो आयो उनलाई जुनियर बनाएँ। त्यस कारण नजिर सही बसाल्नुपर्छ भनेको यही हो कि मैले एउटा डेमोक्रेटहरूले नजिर सही बसाल्नुपर्छ भनेको एउटा हो करप्सनको बारेमा। र जहाँसम्म चाहिँ नि यो जस्तै मन्त्रीहरूले मन परी बोल्ने आओ कुट भन्ने होइन कि, विधिको शासन हो नि, हामीले खोजेको त विधि हो नि। कुटपिट मार धकट भन्ने कुरा हामीले समाधानमा कि हामीले के बुझ्नुपर्छ भने मैले के बोलेँ भन्ने होइन। जब तपाईँ पाठशालाको त प्रोफेसर भइसक्यो भने एउटा प्रोफेसरको एउटा लिडरले तपाईँले बोलेको कुरा त जनताले अनुवाही गर्ने हो नि। जनताले आज मन्त्री भएर तपाईँलाई कुटपिट गर भने तलको जनताले पनि कुटपिट गर भने कुट्न थाल्यो भने के हुन्छ?
अराजकताको पराकाष्ठा हुन्छ।
अराजकता हुन्छ नि। त्यस कारण अहिले मलाई सबै चित्त नबुझेका सबै कुरा गर्ने भने भोलि नारा जुलुस हुन्छ, केही नराम्रो हुन्छ नि। त्यस कारण मैले के भनेको भने सरकार संयम हुन पर्यो, धैर्य हुन पर्यो, मान्ने ठाउँलाई मान्न पर्यो, होइन, भेट गर्न पर्यो, विभिन्न मान्छेहरूलाई भेट्न पर्यो, नियुक्ति गर्दा ख्याल गर्न पर्यो। आज हामीले गर्दाखेरि हामीले सही व्यक्ति सही ठाउँमा छान्न नसकेको कारणले यो भएको नि। एउटा कुरा हजुरलाई भन्छु मैले, प्रकाश मान्जीले आफै नेता हो नि, आफ्नो श्रीमतीलाई चाहिएको थिएन नि, अलि भर्खर त हुनुहुन्थ्यो नि पछि, त्यसमा अरूलाई दिएको भए बालेनजी हुनुहुन्थेन नि, हरिपर्वालाई दिएको भए पनि तपाईँलाई कहीँ हुन्थ्यो, बालेनले जित्नुहुन्थेन।
तपाईँले 79को स्थानीय तहको मेयरको प्रत्याशीको सम्झाउँदै हुनुहुन्छ।
त्यसले गर्दा उहाँ मेयर हुनु हो कि भएन? मैले तपाईँलाई बालेनजी र म 6 घन्टा जति हामी एयरपोर्टमा बस्यौँ, उहाँको धेरै कुरामध्ये एउटा कुरा थियो, मेरो कर्मचारी पठाइदिनुहोस् भन्ने थियो। लामो कुरा गऱ्यौँ हामी, धेरै लामा फोटोहरू पनि हाम्रो पत्रकारहरूले खिच्नु भएको छ, कर्मचारी पठाइदिनुहोस् भने। मैले रविराज पन्तजी हुनुहुन्थ्यो सामान्य सचिव, उहाँले भनेको कर्मचारी पठाइदिनुहोस् भने मैले 3 चोटि भने। मुख्य सचिव अर्यालजी हुनुहुन्थ्यो, मैले 3 चोटि भने कर्मचारी पठाइदिनुहोस्। उहाँले भन्नुको हाम्रो हातबाट बाहिर हुनु, यदि उहाँलाई त्यो पठाइदिएको भए उहाँले मेयरबाट छोड्नुहुन्थेन। मैले त्यति बेला भने उनी कम बोल्नुहुन्छ मेयर साहब, उनी इनोभेटिभ टाइपको मान्छे हुनुहुन्छ। यस्ता मान्छे खतरा हुन्छन्, धेरै नजिस्काऊ। मैले भनेको के नजिस्काऊ, यस्तो मान्छेहरू डेन्जर हुन्छ। मैले भने एउटा कर्मचारी नदिएर बालेनजीले यदि दियो भए बालेनजीले आफ्नो समय बनाउँथ्यो, बालेन प्रधानमन्त्री हुन्थेन। त्यस कारण हिजोका दम्बको उत्पादन हो बालेनजी, हिजोको घमण्डको उत्पादन हो बालेनजी, हिजोको विकृतिको उत्पादन हो बालेनजी। यो सबै कुरा म आफै भन्ने मान्छे हुँदाहुँदै अरू जस्ता त गर्नु पनि मैले नेपालका सबै नेतालाई भनेको छु, पठाइदिउँ उहाँको कर्मचारी, नगर। अति भएर यस्तो भएको। त्यस कारण मैले फुर्काएको होइन, किनभने मैले एउटा मन्त्री चाहियो मलाई, एकदम मन्त्री हुने मन थियो। तपाईँलाई मैले हात भन्छु, शिक्षा मन्त्री 1,13,000 बच्चाले एनओसी लिएर बसेको छ, मिनिमम 30 लाख रुपियाँ लिएर जान्छ, 3 खरब 45 अरब पैसा जान्छ। त्यो सबै कुरा मैले नेपालमा रोक्न सकिन्छ भन्ने मेरो धारणा थियो। हजुरलाई मैले भन्छु, ब्याचलर गरेर जान्थेँ। सुन्नुहोस् है, मैले चाहिँ नि यो खतिवडाजी हुनुहुन्छ नि पहिलाको अर्थमन्त्री युवराजजीसित के गरेको युवराजजी भने मैले, यहाँ यदि हामीले दियो भने, यहाँ राख्यो भने, बच्चाहरूलाई राख्यो भने उसले चाहिँ नि ब्याचलर पढ्छ, कलेजहरू चढेकै चढेनन्, लभ गरे हुन्छ क्लास पढ्दा पढ्दै, बाहिर गएपछि ब्याचलर गरेर गएपछि नेपालमा फर्किन्छ, कलेजहरू चढ्छन्, आर्थिक एक्टिभिटी बढ्दै जान्छन्, परिवार खुसी हुन्छन्।
युवराज खतिवडा,
अहिले जनसङ्ख्या माइनस छ क्या, माइनस हुँदैछ हाम्रो, होइन, बढ्छ। तपाईँ यो के गरेको हो भन्दाखेरि उहाँले कुरा त गरेको भनेर कन्सल्टेन्सीहरूबाट पैसा खाएर नेपालका युवा बेच्ने हो र। यो पनि मैले सबै कुरा भनेको छु, यो पनि मैले भनेको छु के सदनमा। यस्तो स्थिति गराएर यो त्यस कारण हरेक विकृतिकोबाट जन्मेको बालनले के गर्छन् हेरौँ मैले। त्यस कारण मैले अहिले सबै कुरा मैले भनेका कुरा केही नसुनेको कारणले गर्दा यो स्थिति सिर्जना भएको। त्यस कारण मैले तपाईँलाई भने नि, कुनै कुरा मैले नेपालको विकासको इस्युमा नउठाएको कुरा छैन। अझ तपाईँलाई भन्छु, मलाई सबैभन्दा अझ कस्तो लाग्यो भने यस्तो बेरोजगारी छ हेर्नुहोस् है, डरको दुःख छ नि हामीलाई त। मैले भने हामीलाई प्रकृतिको उपयोग गर्न पर्यो नि भनेर मैले के भन्यो भने हिमाली रेन्ज छ, पहाडी रेन्ज छ, हेर्नुहोस् है। अहिले तपाईँले युट्युबमा देख्नुहुन्छ ऊँट काटेको, भैँसी काटेको, गाई काटेको, बेचेको मासु देख्नुहुन्छ, फ्रोजन कस्तो मासु देख्नुहुन्छ, यो देख्नुहुन्छ। हामीसित यत्रो हिमाल छ, हामीसित मोल छैन। अहिले जनताले मोल खोजिरहेको छ नि, हजुरले भन्नु नि यो मोल खोजेको छैन, खोजेको छ नि, यसको पनि सल्युसन छ।
पहिलेको भन्दा अभाव छ अहिले मलको।
मोल छ
किन भन्दा मैले सोधेँ पहिलेभन्दा चाहिँ किन अभाव भएको त भनेको, पहिले बरु भारतको नाकाबाट आउँथ्यो र भारतीय मल आउँथ्यो, त्यो पनि बन्द भएपछि कोटाको मात्रै आएछ, त्यसैले हाहाकार छ।
होइन, तपाईँले मोल ल्याउन दिन के हुन्छ र? राजनीति भनेको के हो? दर्शन हो। दर्शनको लागु भयो, मार्क्सको, लेनिनको, माओको, गान्धीको, बीपीको दर्शन लागु भएर दर्शन हो र स्ट्राटेजी हो नि, रणनीति हो नि, आफ्नो जनतालाई पाल्नलाई रणनीति हो नि। महाभारत जस्तो ठाउँमा त सत्यको बाटोको लागि सत्य उपलब्धि प्राप्त, सत्य प्राप्त गर्नका निम्ति कहिले कहिले असत्यको बाटो पनि हिँड्नुपर्छ भनेर सिकाएको छ हाम्रो सनातनले, गीताले सिकाएको चाहिँ छैन। तपाईँलाई किसानलाई पाल्न मोल ल्याउनका निम्ति ल्याउँछ भने दिन के भयो त तपाईँलाई? राजनीति त सोझो स्टेटमा त हिँड्दैन नि, म्याथमेटिक हो र 2 + 2 हो नि, 2 + 2 4 हुन्छ म्याथमेटिक्समा, पोलिटिक्समा 2 + 2 100 पनि हुन्छ, 0 पनि हुन्छ नि। त्यसरी यस्ता कुरा गर्ने होइन, तिनलाई सिकाउनु होला तपाईँसित सम्पर्क हुन्छ भने। त्यसपछि मैले के भने भने यस्तो नगर, हिमाली रेन्जमा भेडा चेङ्रा चौरी पाल्न देऊ, दुईवटा कुकुरले 3000 भेडा चेङ्रा चौरी पाल्न सक्छ, हेर्न सक्छ, सुरक्षा गर्न सक्छ। हेर्नुहोस् है, मैले त्यो गऱ्यो भने त्योबाट ऊन आउँछ। ऊन हामी त्यो हिमाली रेन्जमा भएको ऊन तिनी सर देख्दा त्यो ठाउँमा इन्टरनेसनल मिडिया सबै त्यसै यही हेर्न आउँछ। कुकुरले पालेको आउँछ कि आउँदैन तपाईँलाई हेर्न आउँछ। त्यो देऊ, त्यसलाई पाल्न सुरु गर। 65 लाख हामीले पाल्न सक्छौँ, मैले भनेको सदनमा सुन्नु। त्यसले के दिन्छ त भन्दाखेरि त्यसले पहिला ऊन दिन्छ। ऊन दियो भने तपाईँलाई कार्पेट यही भन्छ, पस्मिना यही भन्छ, स्वेटर यही भन्छ, संसारका मान्छे ओरिजिनल ऊन भयो भने लिन आउँछ, त्यसले डलर आउँछ। अहिले हामी ऊन जति बाहिरबाट ल्याउँछौँ। एक दोस्रो मैले के भने भन्नुहुन्छ भने त्यसको साथसाथै छाला हुन्छ, छाला हुन्छ नि, घरको झुटभिटमा हुँदा हुँदा मिनिमम एउटा छालालाई त्यो सोको रूपमा सुविधाको निम्ति राम्रोको निम्ति पैसा भएको लाग्दा 400-500 छ कि $500 पर्छ।
एउटा छालालाई कति राम्रो हुन्छ देख्नु, त्यसबाट पनि हामीलाई डलर आउँछ। तेस्रो चाहिँ नि हामीलाई के हुन्छ भने तिनलाई पाल्दाखेरि पहाड र तराईका घाँस जति 6 महिना त्यहाँ हुन्छ, 6 महिना तलबाट घाँस जान्छ, पैसा जति तल आउँछ। त्यसपछि के हुन्छ भन्नुहुन्छ भने मोल हुन्छ। मोल अहिले छैन नि, त्यो मोल चाहिँ नि हामीले जम्मा गऱ्यौँ भने अर्ग्यानिक यति धेरै मोल हुन्छ, त्यो विदेशमा पनि आएर इन्डिया जान्छ वा चाइना हाम्रो मोल लैजान्छ, त्यहाँबाट पनि हामीलाई डर आउँछ। पाँचौँ के हुन्छ थाहा छ? मासु हुन्छ। यो मासु पाएसम्म दुनियाँले कुनै पनि अर्को मासु खाँदैन, यो फाइदा हुन्छ। यसको लागि सुरु गर त, यसको लगानी रहेको रहनु भनेपछि अहिले सुदूरपश्चिमले 6 करोड बजेट छुट्याएको छ। योभन्दा अगाडि कालीकोटले चाहिँ नि काम गर्ने गोठालाहरूलाई तलब दिने भनेर छुट्याएको थियो। राज्यले नीति बनाउनुपर्छ, यो मैले सदनमा भनेको छु। नेपाल त्यसै सम्पन्न हुन्छ, त्यसै विदेश पर्यटकहरू आउँछन्, बुझ्नु नै। त्यस कारण हामीले जे हामीसित छ मुलुकको विकास गर्ने टुलहरू जे छ त्यो टुलुभन्दा पनि हामी बाहिर छौँ। त्यस कारण हामी चिन्तनको अभाव छ, हामीसित सोचको अभाव छ। त्यस कारण यी अभाव अहिले पनि हाम्रो सरकार अहिले नयाँ यो यङहरूको सरकारमा छ। तर मैले के भने यो मेरो सुझाव मात्रै हो, मैले कुनै आलोचना गर्न चाहन्न। त्यो बेला भएको छैन, हिजो पनि आलोचना गर्ने, हिजो पनि यो गर्ने, आज पनि गर भन्न चाहन्न। किन चाहन्न भन्नुहुन्छ, म बल्ल बल्ल बाँचेर आएको मान्छे छु, म तितो गरेर कसैलाई गाली गर्न चाहन्न। किनभने कसैको मुखले एउटाले पनि उति बेला ग्यास पड्केको बेला म नमरेर बाँचेछ भन्ने मैले शब्द कसैको सुन्न नहोस् भन्न म अलिक कन्स्ट्रक्टिभ, अलि म रचनात्मक भएर मेरो स्वभावलाई मैले चेन्ज गर्न खोजेको होइन भने म पहिला जमाना कति उग्र हुम्ला, गणेशमानजी, किशुनजीले, गिरिजाबाबुले
थामिसक्नु थिएन।
होइन मलाई सबै ठाउँ भाषण गर्न मलाई लिएर जाने त्यो बेलाको नि अहिलेको नेता हुन् र लाखौँ मान्छे हुने गणेशमानजी, किशुनजी, गिरिजाबाबु पहिलो मलाई बोल्न दिने, म कस्तो केटा थिएँ होला। त्यो केटो त्यत्रो धेरै वर्ष जेल बसेको केटाले अहिले एउटा मन्त्री माग्दा पनि पाउन सकेन, किनभने सबै बिक्रीमा रहेछ। भनेपछि अब म किन चित्त, मलाई मेरो मुलुक बन्नु पर्यो, मेरो साध्य मुलुक बन्ने हो। टुल यी मैले भनेका टुलहरू हुन् जसलाई बनाउन सकिन्छ। तिमीले गर न, मैले बालेन जन्मने जो थिएन, मैले भनेको मान्यो बा, यिनीहरूले बालेन जन्माएको नि, यिनीहरूले फेरि कराउँछन्।
एउटा मात्रै कारण मात्रै निवारण गरे भए पनि बालेन जन्मिने थिएनन् नि।
के हो
फोहोरको मात्रै व्यवस्थापन गरिदिए भए पनि जन्मिने थिएनन्। सङ्केत त बालेनले कतिचोटि दिया हुन् त, ट्रक ल्याएर तपाईँको सडक विभाग अगाडि फोहोर फाले होइन, त्यसको व्यवस्थापन नगरेर बाटो, पुल, सडक, बिजुलीको पोलदेखि लिएर कुन चाहिँ ठाउँ थियो र
होइन उसले कसो होइन, उहाँले सन्देशमूलक तरिकाले सन्देश ग्रहण गरे भए जस्तो हुन्छ नि। आज तपाईँलाई के फुटबल भयो नि, त्यो विश्वकप आज कसको, ब्राजिल र
विश्वकप होइन, आज त ब्राजिल होइन, अर्जेन्टिना र
आज कसको भयो, अर्जेन्टिना र अर्को कुन भयो, को बारेको भयो नि आज, होइन भयो नि।
कोपबाडे
एउटा 5 लाख पपुलेसन भएको ठाउँमा त्यति ठुलो क्रिकेट फुटबलको टिमलाई 3-2 भयो कि भएन? 3-2 भयो नि। 5 लाख पपुलेसन भएको त्यहाँको गोल्की चाहिँ नि 40 वर्षका, दिउँसोमा तपाईँलाई हजुरलाई दिउँसभरि त्यो बिजुलीको काम गर्ने, साँझमा फुटबल खेल्ने मान्छेले संसारलाई चकित बनायो कि बनेन? त्यो सन्देश भनेको के हो भन्दा तिमी पनि चीन र भारतको बिचमा छौ, तिमीले गेममा सङ्गीतमा प्रगति गर, होइन, तिमी विश्वको बन्न सक्छौ भनेको सन्देश हो नि। त्यसलाई सन्देशलाई त ग्रहण गर्न पऱ्यो कि परेन भन्नुहोस् त, त्यति मात्रै कुरा हो। यसले पनि सन्देश दियोस् आज, ठुलो सन्देश। सानो भएर तिमी निहुराउन पर्दैन, सानो भएर तिमी हराउन पर्दैन, संसारमा चलेको कुरा लगाऊ भनेर मैले के भने भन्नुहुन्छ भने यो अहिले फुटबल चलिरहेछ नि, यो ऐतिहासिक अवसर हो। हाम्रो बच्चाहरूलाई फ्रीमा फुटबलहरू हेर्ने व्यवस्था गरिदेऊ न भनेर मैले दुईवटा स्ट्याटस लेखेँ। त्यसले सानैमा 10 वर्ष मुनि सिक्छ कसरी गोल हाल्ने, कसरी रोक्ने भनेर बच्चामा सिक्छ, यो गर न भन्न मैले दुईवटा लेखेँ। कसले सुन्ने? मैले त्यो धर्म भूषाल हुनुहुन्छ नि, थाहा छ नि, हिमालय टेलिभिजनको मालिक,
हामी सहयात्रा नै गरेका थियौँ नि, सहकार्य।
उहाँलाई मैले भने यो विभिन्न ठाउँमा तपाईँले सरकारले भने पनि नभने फ्रीमा गरिदिनुहोस् न हाम्रो बच्चाहरूलाई हेर्नलाई, यही बेलामा कसरी गोल हान्ने, कसरी रोक्ने, कसरी के गर्ने, यो सबै कुरा सिक्छ, बच्चाले सिक्छ, ठुलो भएर सिक्न गाह्रो हुन्छ भन्न पनि मैले उहाँलाई फोन गरेर पनि भनेको थिएँ। यस्तो हो कि
त्यसैले कम आँक्नु हुँदैन कुनै पनि कुरालाई, कसले के गर्छ, कति बेला कस्तो परिणाम दिन्छ।
यो गरिब छ, यो सब यस्तो गर्न हुँदैन कि त्यो कसरी चल्छ भन्ने कुरा त्यसलाई हामीले वातावरण दिने हो क्या। हामी गोर्खाज होइन, आज हामी गोर्खा यसरी बस्ने हो त भने हामी जे पनि गर्न सक्छौँ, तर हामीलाई वातावरण त दिन पर्यो नि, पऱ्यो कि परेन? त्यति मात्रै कुरा हो। यो सरकारले यो वातावरण दियोस् भन्ने मेरो धारणा हो।
तपाईँले अघि अनौपचारिक रूपमा नेता भनेको को हो, त्यसको विरासत के हो, सन्तानका लागि नेताले नेतृत्व गर्ने हो कि कसका लागि हो, विरासत कसका लागि जन्माउने र यस्तो परिणाम र दुष्परिणाम बेहोर्ने भन्ने कुरा भन्दै हुनुहुन्थ्यो।
मलाई कस्तो तपाईँले राम्रो कुरा गर्नु, नेता भनेको के हो? गान्धीका छोराछोरी खै, नेल्सन मण्डेलाका छोराछोरी खै, नेपालका धेरै नेताका छोराछोरी खै, उनका छोराछोरीले बाउलाई आमालाई चिनाएका हुन्। मार्गरेट थेचरको खै, अब्राहम लिङ्कनको खै, जर्ज वासिङटनको खै भनेर यो के हो भने यो बाबुआमाले छोरालाई चिनाएको हो कि। हाम्रो देशमा के भन्नुहुन्छ, बाउ यत्रो लडेका नेताहरूले मुलुक बनाउन छोडेर तपाईँलाई चाहिँ छोराछोरी वा आफ्ना पार्टीका गुटका मान्छेहरूलाई धनी बनाउन राख्दाको परिणाम हो नि यो त। त्यसकारण कोही पनि सन्तानका निम्ति नलाग्नु, मुलुक सती न सात पुस्तालाई सम्पत्तिको बनाउन लाग्ने हो त भने।
सती नजाउँ।
मुलुक धनी भए पो तपाईँलाई हुन्छ, म एउटा व्यक्ति धनी भएर कहाँबाट हुन्छ भन्ने मेरो अवधारणा हो। त्यसकारण हाम्रा यति धेरै लडेका तपाईँलाई हाम्रो लिडरहरू कम होइन नि हजुरलाई, यत्रो जेल वर्ष बसेका, यत्रो दुःख पाएका नेताहरू सत्तामा आएपछि मुलुक पो बनाउन लाग्नु पर्छ। लो आफ्नो घर परिवार बनाउन थालेर मेरा छोराछोरीले के खान्छन् भनेर लाग्दा त आज यो हालत भइरहेछ नि। त्यस कारणले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
देश बनाउनका लागि राजनीति सङ्लिनुपर्छ होइन, प्रशासन सम्लिनुपर्छ, तर सँगसँगै अर्को पहिलो र अनिवार्य शर्त किसानको त कुरा गरिहाल्यौँ, उद्यमशीलता हुनु पर्यो, कर बढ्नु पर्यो, रोजगारी बढ्नु पर्यो, तर उद्यमीको सम्मान छ त? ठुलो व्यापारी हुनु भनेको त
मैले यो कुरा यो मैले अरू देशबाट अरूबाट सिकेको कुरा, सङ्लिनु भन्ने कुरा पहिला भन्छु भने कसले हो सँगाल्ने? ब्युरोक्रेसीलाई सम्हाल्ने कसले हो? देशलाई सम्हाल्ने कसले हो? नेताले होइन। एउटा पनि नेता इमान्दार भयो भने देश सम्हालिन्छ। जो फर्स्ट म्यान हो नि ऊ चाहिँ पारदर्शी हुन पर्यो क्या, ऊ पारदर्शी हो। मेरो देश ठुलो हो, म देशको निम्ति बाँचेको पनि भन्नु पर्यो, मेरो लागि देश बाँचेको भन्न त भएन नि, म खानाका निम्ति बाँचेको पनि भन्न होइन कि, होइन, जनतालाई गर्नका निम्ति बाँचेको भन्ने हुन पर्यो, तब देश सम्हालिन्छ, सबै सम्हालिन्छ, कोही बाहिर छैन, सम्हाल्न सकिन्छ। जहाँसम्म उद्योगपतिहरूको कुरा छ, म यो गम्भीर विषय हो, यो कुरा मैले सदनमा पनि भनेको छु। हामी के भने अहिलेको विकासका निम्ति पब्लिक पार्टनरसिप हो, पुँजीपतिहरू नभइकन हुँदैन। जस्तै भन्नुहोस्, अहिले पुँजीपतिहरू जो छन् उनीहरूलाई हामीले चलाउन हुँदैन, उनीहरूलाई ट्याक्स दिएर रोजगारी देऊ, उत्पादन क्वालिटीको होस्, यी तिनवटा कुरा हामीले उनीहरूसित आश गर्ने हो। दिनदिनै चलाउने तर्साउने गर्नै हुँदैन। कमजोरी गरेको छ भने त्यसले कति असर गर्छ। विनोद चौधरीको कारणले 1% राजस्व जिडिपीमा त असर गर्छ नि। उनीहरूलाई बोलाएर यो गर्नु पर्यो भन्नु पर्यो, तर्साएर हामी यो गऱ्यो भने सबै मुलुक छोडेर जान्छन्। ट्याक्सै नतिर्ने देश छ नि त छैन, दुबई छँदैछन् त, जान्छन्, अन्त जान्छन्, किनभने संसारले खोजिरहेको छ अहिले। त्यस कारण उनीहरूलाई चलाउने होइन, उनीहरूबाट ट्याक्स, रोजगारी खोज्ने हो र गुणात्मक सामान खोज्ने हो। शिक्षामा पनि त्यही हो, तपाईँलाई धेरै चलाउनुहुन्न, यो लथालिङ्ग हुन्छ, तर कति फी लिने भन्ने डाइरेक्ट गर्ने हो। अब यसको बारेमा तपाईँलाई मैले एउटा कुरा भन्छु, जो कुरा अहिले अत्यन्त आवश्यक छ हाम्रो देशको निम्ति। महात्मा गान्धी बिडल हाउसमा बस्नुहुन्थ्यो। सबैले महात्मा गान्धीलाई बिडल हाउसमा बस्ने, धनीको बस्ने मान्छे आफू नाङ्गो, ठुला धनी कहाँ बस्ने भन्दाखेरि भन्थे। गान्धी त सिम्बोलिक मान्छे हो नि, लिडर is symbolic हो कि। उहाँले के भन्नु भने, हे उद्योगपतिहरू, तिमीहरूसित धेरै भएको सम्पत्ति फिर्ता गर समाजलाई भन्नुभयो, एउटा आह्वान गर्नुभयो। त्यसलाई माओ सेतुङले त्यही कुरालाई लिएर माओले के गर्नुभयो भने, तिमीहरूसित भएको पैसा फिर्ता गर सम्पत्ति, यदि गर्दैनौ भने मैले कानुन डन्डा लगाउँछु भन्नुभयो। उनले कानुनको सहारा लिन खोजे टुल, उहाँले के भन्नु भने आह्वान गर्नु।
आह्वान गर्दा टाटाले के गर्यो भने आफ्नो सम्पत्ति सबै फिर्ता गरिदियो, विभिन्न सामाजिक संस्थाहरूमा फिर्ता गर्दै गयो कि गएन, होइन? बिल गेटले म अबको 20 वर्षमा सबै फिर्ता गर्छु भने नि, गर्छु भने कि भनेन, होइन? हाम्रोमा मिनबहादुर गुरुङले म यदि राज्यलाई चाहिन्छ भने मैले आदि दिन्छु भने नि, तर हामीले दुरुपयोग उनको किन गर्यौँ भने आफै सरकारमा भएको बेलामा उनको पैसाले अफिस बनाउँछ भन्न लाग्यो नि, त्यसले गर्दा नेगेटिभ भयो कि भएन? नेगेटिभ भयो नि। मिनबहादुर गुरुङ जस्तो मान्छे जसले आदि सम्पत्ति सरकारलाई दिन्छु भनेको त त्यो गान्धीको भनाइलाई अनुसरण गरेको नि। हाम्रो पनि के हो भन्नुहुन्छ भने यति धेरै पुँजीपतिहरू छन् भने उनको पनि नाम राख, संरक्षण गर, तपाईँले यो हस्पिटल बनाइदिनुहोस्, तपाईँले यो बाटो बनाइदिनुहोस्, तपाईँले यो गाउँमा लिफ्ट खानेपानी एउटा बनाइदिनुहोस्, तपाईँको नाम लाग्छ जनतालाई पनि हुन्छ भनेर यसरी सामाजिक सहयोगमा उहाँहरूको पनि सम्मान हुने तरिकाले गर्ने हो। जस्तै अहिले हामीसित यति धेरै डक्टरहरू बाहिर हुनुहुन्छ, रिटायर भएर बस्नुहुन्छ भने तिनीहरूलाई उहाँहरूलाई एउटा हस्पिटल बनाइदिने, यो बनाउनुहोस्, यो हस्पिटल चलाउनुहोस्, स्वयंसेवीको रूपमा काम गर्नुहोस्, हामी तपाईँलाई यो सोसियल प्रेस्टिज दिन्छौँ। के दिने हो? राज्यले गर्ने सम्मान गर्छन् भने उनी कति खुसी भएर गर्छन् नि। त्यस कारण तपाईँले टेक्निकको कसरी गर्ने भन्ने कुरा, टेक्निक हो, यसको निम्ति अध्ययन गर्न पर्यो, यसको निम्ति चिन्तन गर्न पर्यो, यस कुरालाई महसुस गरेर गयौँ भने हामी बनाउनलाई अत्यन्तै सजिलो छ भन्ने कुराले त्यसरी मैले यो कुरा हजुरले भनेको कुरा आइराखेको।
हामीले सरकारको कुरा गऱ्यौँ, अब प्रतिपक्षीले चाहिँ कतिको रचनात्मक प्रतिपक्षी हुनुपर्छ? अब कांग्रेस आज टिप्पणी योग्य पार्टी हो कि होइन? कङ्ग्रेसको अब विशेष महाधिवेशन हुँदै नियमित महाधिवेशनको तयारी भइरहँदाखेरि विभिन्न चुला चौकाहरू बलिरहेका छन्, होइन? यतापट्टि पूर्णबहादुर खड्काको छुट्टै पार्टी कार्यालय खुल्या छ, अर्काले छुट्टै खुल्या छ, समानान्तर रूपमा पार्टी छुट्टै गर्ने भनेर भनिएको छ। गगन विश्वहरूले पनि त्यो उदारता देखाएनन्, संस्थापन हुनुपर्ने जस्तो पनि भन्ने चर्चा छ। आज कङ्ग्रेसको चर्चा गर्न योग्य पार्टी हो?
मैले तपाईँलाई आज यो कति अवसर पाएँ, गिरिजाबाबु र किसुनजीको एकदम ठुलो द्वन्द्व, किसुनजी पार्टी सभापति, गिरिजाबाबु प्रधानमन्त्री, उहाँहरू दुईटाको बिचमा अमेल भयो। गिरिजाबाबुले भेला बोलाउनु हेर्नुहोस्, अब पार्टी फुट्छ भन्ने भयो। म गिरिजाबाबु कहाँ गएँ एनपिजीलाई लिएर जाँदाखेरि गिरिजाबाबुले एनपीलाई मलाई सहयोग गर भन्नुभयो। मैले गिरिजाबाबुले, गिरिजाबाबु यो त कोइरालाले बनाएको पार्टी फुटाल्ने हो र भने मैले। उहाँले भन्नु, मैले फुटाल्ने भनेको छु र भन्नुभयो। हामीले त्यही कुराले चट्ट साँतेर मैले के भने कि सुजीलाई भनौँ है त, गिरिजाबाबु यस्तो भन्नुहुन्छ भन्दा भनिदेऊ भन्नुभयो। हामी किसुनजी कहाँ गयौँ, किसुनजी गिरिजाबाबु त पार्टी नफुटाल्ने भन्नुहुन्छ नि भने, पार्टी सभापतिले त पार्टी फुटाल्न चाहन्न नि आफ्नो। त्यसपछि किसुनजीले भन्नु कि मैले कहाँ फुटाल्न खोजेको छु त भन्नुभयो। हामीले भन्यौँ कसरी बच्छ त भन्दा तपाईँ त्यो भेलामा जानुपर्छ भन्नुभयो। मैले किसुनजीलाई भेलामा लिएर गएँ, एनपिजी जानु भएन, म गएँ। म गएर भाषण गरेँ। गरेपछि किसुनजीले बोल्ने बेला के भन्नु भने मैले चन्द्रजीले सबैभन्दा राम्रो भाषण गर्नुहुन्छ, उहाँलाई राम्रो बोल्नु उहाँलाई दिनुपर्छ, अब पार्टी फुटाल्न हुँदैन। मैले 3 चोटि जय नेपाल भन्छु, तपाईँले जय नेपाल भन्नुहोस्, पार्टी मिल्यो भनेर किसुनजी फर्केर आउनु। त्यत्रो ठुलो द्वन्द्वमा पनि मिलाएको। त्यसपछि किसुनजी र गिरिजाबाबु र शेरबहादुरको बेलामा गिरिजाबाबुले के भन्नु, शेरबहादुरजीलाई इमर्जेन्सी लगाउने नलगाउने केसमा पार्टीबाटै साधारण सदस्यबाट निकालिदिनु देशको प्रधानमन्त्रीलाई, हेर्नुहोस् है, मिलाउनु पर्यो। मैले चाहिँ चक्रवास्तोलाको घर थियो महाराजगञ्जमा, त्यहाँ गिरिजाबाबुलाई र शेरबहादुरलाई राख्यौँ। गिरिजाबाबुले के भन्नु, तिमीले माफ माग्नुपर्छ भन्नुभयो। शेरबहादुरजीले हुन्छ भन्नुभयो। मैले एउटा ड्राफ्ट गरेर टाइप गरेर लिएर आएँ। गिरिजाबाबुले यो लाइन थप्नुहोस् भनेपछि मैले निला अक्षरले त्यो थपेँ र साँझ 4 बजे चाहिँ नि हस्ताक्षर गर्ने भनेर गिरिजाबाबु उठ्नु, शेरबहादुरजी उठाउनु, गिरिजाबाबु आउनु भएन। किनभने त्यो पछाडिको ग्रुप के थियो भन्नुहुन्छ भने शेरबहादुर हट्यो भने हामी नै नेता हुन्छौँ भन्ने थियो।
हेर्नुहोस् है, अहिले 21औँ शताब्दीमा नेता को हो भन्दा पनि नेताका पछाडि को छन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। त्यो मैले अनुभव गरेको। र बिहान चाहिँ नि बासुजी, योगप्रसादजी र ओमकार श्रेष्ठ गिरिजाबाबुको महाराजामा आएर के भन्नु, गिरिजाबाबु त्यो शेरबहादुरको भेलामा लिन हिँड्नुहोस्, उनीहरू सबै आउँछन् भन्दाखेरि गिरिजाबाबुलाई आउन दिएन। 4 बजे पहिलो दिन पनि आउनु दिएन, त्यही पनि दिएन र पार्टी फुट्यो। अहिले पनि मैले अस्ति म त्यो काङ्ग्रेस भनेर मैले लेखेको छु कि म कस्तो काङ्ग्रेस हो भने हजुरलाई भन्छु अस्ति कि मेरो जिल्लामा 22 वर्षको मोतीराज भूषाल भन्नेलाई 18 सालमा मौलामा बाँधेर नुनचुक लगाएर नाक काट्ने, गाला काट्ने, नुनचुक लगाउने मौलामा मारिदिएको छ क्या। टिकाराम भन्नेलाई खाल्टो खनेर गढेर 4 दिनसम्म जिउँदा हुँदा पनि उसलाई निकाल्न पाइएको छैन। शमशेरबहादुर खत्री भन्नेलाई टाउको काटेर गाउँ गाउँमा यस्तो काङ्ग्रेस पनि हुन्छ भनेर घुमाएको त्यो गाउँको म काङ्ग्रेस हो। त्यस कारण मसित मैले त तिनलाई पनि सम्झन पर्यो नि। मेरो भाइ फणिन्द्रलाई यति 46 सालमा यति कुटेका छन् भने बिबिसीको फर्स्ट न्युज हुन्थ्यो नि। हामी देवेन राजजी, म, विश्वकान्त मैनाली, त्यसपछि मथुरा श्रेष्ठ, गेवाली, शम्भुनाथ गेवाली, हामी जेलमा जाँदाखेरि मेरो भाइको कुनै पनि छालै थिएन, नढलेका यस्तो काङ्ग्रेस हुन्। आज त्यो काङ्ग्रेस चाहिँ नि रहेन। सत्तामा हुँदा पनि झगडा, नहुँदा पनि झगडा, मलाई आफूलाई लाग्यो। मैले अहिले पनि त्यसको रिप्रेजेन्ट गर्छु, त्यो छ, मैले अहिले पनि रिप्रेजेन्ट गर्छु।
भन्ने आत्मविश्वास छ। तपाईँ पनि सत्तामा नजाउन्जेल न भने हो, गएको भए के हुन्थ्यो के हुन्थ्यो नि,
होइन होइन, मबाट मैले हजुरलाई त्यही भन्छु नि, म यदि गएको भए, म धेरै तपाईँलाई भनेको थिएँ, म शिक्षा मन्त्री हुन चाहथेँ भने नि मलाई यो रोक्न थियो, म बनाउँथेँ। किनभने मैले वर्ल्डको सबै फिनल्यान्डकोदेखि बर्मा वर्ल्डको एजुकेसन मोडल मलाई थाहा थियो कि नेपाललाई कसरी गराउन सकिन्छ भन्ने थाहा थियो मलाई, होइन। त्यसकारण म कस्तो हुन्थ्यो भने शङ्का त जसलाई पनि गर्न पाइयो नि, शङ्का त गर्न पाइयो नि त। बालेन प्रधानमन्त्री हुन्छ भने कसले सोधेको थियो र? सोचेको थियो? मेरो सोचेको थिएन नि, ऱ्याप गाए मान्छे कसरी बन्छ भन्ने थिएन नि त। त्यसकारण त्यो शङ्का गर्नु एउटा कुरा हो है। तर यो हाम्रो काङ्ग्रेस के भयो भन्नुहुन्छ भने अहिले कस्तो दियो भन्नुहुन्छ भने विशेष अधिवेशनमा शेरबहादुरजी आएर सम्बोधन गरियो भए पनि यो केही हुन्थेन, किन बुझ्नै हुन्थेन नि। जसले आफूलाई बनायो नि उसले त बुझेपछि त पार लगाउनु पर्थ्यो नि, त्यसको उपज हो। र हामीले चाहिँ नि गगन र विश्वलाई कारवाही गर्नेलाई आधार मान्यौँ। जसरी मैले पहिला भने नि हजुरलाई, त्यो किसुनजी र गिरिजाबाबु र शेरबहादुरजीको भने नि मैले, त्यसबाट पनि हामी सिक्नु पर्थ्यो। उहाँ लिन आएको भए पनि हाम्रो पार्टीमा यो समस्या आउनु थिएन। अब भइसकेपछि अब के गर्ने त भन्दाखेरि अब हाम्रो पार्टीमा यत्रो वर्षको शासन सत्तामा 15-20 जनाले खाएको छ, सत्तामा बसेको छ, कसैलाई हुन दिएको छैन। नियुक्ति उनीहरूले भनेको छ। चन्द्र भण्डारी 5.5 वर्ष बसेको, जेल बसेको मान्छे एउटा मन्त्री हुन्छु भन्दा छैन, त अर्को साथी मन्त्री भएको छ, सबैभन्दा जुनियर पैसाले भएको छ। यस्तो स्थिति हाम्रो पार्टीमा यो विकृतिले गर्दा पनि यो सिर्जना भएको। तब अहिले मिल्नुपर्छ, म विशेष महाधिवेशनसम्म मिल्नुपर्छ भन्ने पक्षको हुँ। किन भन्नुहुन्छ भने चुनाव हुँदैछ, यत्र गाउँमा मान्छे कार्यकर्ताले त दुःख मान्छन् नि, त्यसरी मिल्नुपर्छ भनेर मैले विशेष महाधिवेशनबाट हुने सबै कुरा छोडेर मिलाउनेमा लागेँ। अहिले मलाई धेरै मिलाउनेमा इन्ट्रेस्ट किन छैन भन्नुहुन्छ भने अब सबै नेताहरू 70-75 का छन्, हुँदैन, यिनी सबै पदमा बसेका मान्छे हुन्। उनीहरूले अहिले उप प्रधानमन्त्री भएका मन्त्री भएकाले मेरो बेलामा यो काम गरेको भनेर फेसबुकमा लेखिदिए त कार्यकर्ता कति खुसी हुन्थे। एउटा फेसबुकमा लेख्ने कार्यक्रम छैन, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका, लेखिदिए हुन्थ्यो नि,
ढङ्ग भए पो,
लेखे हुन्छ नि, हुन्छ कि हुन्न? ए मेरो पालोमा यो भयो रहेछ, हाम्रो पालोमा भनेर कार्यकर्ताले भाषण गर्न पाउँथेन।
त्यति थाहा भएको भए त यस्तो हुँदै हुँदैन थियो नि।
अझ अहिले चाहिँ नि यो चुनाव 5 वर्षको, 5 वर्ष होला नि होइन, 70को 75 हुन्छ, 75को 80 हुन्छ, सिद्धियो केही छैन, समयले चाहिँ छोडिदियो के। अब यिनी युथहरू आएका छन् भने यिनी प्रेजेन्ट पनि हुन्, फ्युचर पनि, यिनी वर्तमान पनि हुन्, भविष्य पनि हुन्, होइन। त्यो वर्तमान र भविष्यलाई त सहयोग गर्नु पर्यो नि हामीले,
चाहे देशको प्रमुख होस् कि चाहे पार्टीको प्रमुख होस्।
यिनी वर्तमान र भविष्य हुन्। गगनले पनि विश्व पनि बालनले पनि गल्ती गर्यो भने करेक्सन गर्न पाउँछन्। अब 80 वर्षमा यो मान्छेले के को करेक्सन गर्ने?
त्यसैले कहिले कहिले वेट गर्नुपर्छ भन्ने मेरो मान्यता हो है।
समय शक्तिशाली हुन्छ।
समय उनीहरूसित समय छ, अर्कासित समय छैन। समय भएको बेलामा अहिले लेख्दा पनि लेख्दैन आफूले गरेको कुरा हो। त्यसो यो दृष्टिकोणले हेरेको कुराले कांग्रेस यस्तो फेरि संसदीय व्यवस्थामा के हुन्छ भने आज बालेन आज छन् भने भोलि फेरि आउँछ कि बस्न पर्ने हो भने ल अफ डिक्रिजिङ रिटर्न हुन्छ। मोदी त चेन्ज हुन्छन् नि, यो कुरा हामीले हेर्नुपर्छ। यो आउँदै आउँदैन भन्ने होइन, तर तपाईँ सही नजिर बनाएर राख्नुपर्छ भनेपछि अहिले यो भएको सरकारलाई विरोध गर्न हुँदैन धेरै, कन्स्ट्रक्टिभ। जस्तै भीष्म राज आङदम्बेले सदनमा बोल्नु हो नि, कति राम्रो नजिर भयो। गगनजी चितवनमा गएर बोल्नु हो नि, कति राम्रो। भन्न त भन्ने हो नि, तिमीले कस्तो राम्रो कुरा। हामी संसदीय व्यवस्थामा तपाईँहरूको माथिल्लो सदनमा तपाईँहरूको कोही पनि छैन, तर हामी यतिवटा बिल पास गरेर सर्वसम्मत पठाइदिउँ भन्नु हो नि, त्यो राम्रो नजिर हो। यसलाई एकदम पक्ष। हामी सनातनी हो, हामीलाई एउटा कुरा थाहा छ नि, शिवको पूजा केले हुन्छ? बेलपत्रले हुन्छ, रुद्राक्षले हुन्छ, भस्मले हुन्छ। त्यो भनेको के हो? तपाईँलाई त्यो बेलपत्रले शिवको पूजा गरेको के हो भने सनातनी भनेको इन्डाइरेक्ट हुन्छ क्या, अप्रत्यक्ष हुन्छ। त्यो भनेको हे शिव भगवान, हे शम्भु, मलाई तीन नेत्र भएको चाहिँ नि यो बेलले पूजा गर्दैछु, ती नेत्र मेरा पनि हेर्न पर्यो, मलाई पनि मेरो हजुरको नजर मेरोमा पनि पर्नु पर्यो भनेको के बेलपत्रले दिने। त्यस्तै शैलीमा चाहिँ नि भीष्मले कति राम्रो बोल्नुभयो, सबै मङ्ग पऱ्यो नि। त्यसलाई हामीले त्यो कल्चरको विकास गर्नुपर्छ। त्यसैले भोलि कांग्रेस आउँदैन भन्नु हुँदैन। त्यो के भने सत्तामा बसेपछि सबैको ल अफ डिक्रिजिङ रिटर्न आउँछ। सत्ता भनेको द्वन्द्व पनि हो। हजुरले के बुझ्नु पर्यो भने 15 वर्ष कति वर्ष जेल बसेका गणेशमानजी, कृष्णजी, गिरिजाबाबु पनि सत्तामा गएपछि झगडा गर्नु नि, 3 वर्ष लाग्यो झगडा हुनलाई, झगडा त भयो नि। सत्ता भनेको द्वन्द्व पनि भयो, असन्तुष्टि पनि हो, सबै पुरा गर्न नसकिने ठाउँ पनि हो। त्यस कारणले प्रत्येक पक्षले सही नजिर, जो मैले अहिले अगाडि तपाईँलाई निवेदन गरेँ नि, रमेशजीलाई भनेको थिएँ भने नि, त्यो नजिर पोजिटिभ नजिर गर्दै जाने हो भने भोलि तपाईँको फेरि हातमा सत्ता हुने हो। यसरी हामीले कुल भएर, संयम भएर, धैर्य भएर, आफ्नो इतिहासको पनि ख्याल गरेर, आफ्नो मुलुकको पनि ख्याल गरेर, आफ्नो सन्ततिको पनि ख्याल गरेर अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण कांग्रेस युवाहरूको हातमा भएको कारणले भोलि पनि भोलि आउन सक्छ, तर ऊ संयम हुनुपर्छ। यो कल्चरलाई हामीले विकास गर्नुपर्छ।
मिल्छु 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 भन्ने नाममा समर्पण र आत्मसमर्पण गरिरहन आवश्यक छैन।
अब त धेरै केटाहरूको समय छ, धेरै उमेर भएकाको समय छैन। त्यस कारण कहिले कहिले आफ्नो छोरा नाति पुस्ताले गरेको हेर्न पनि सक्नुपर्छ, फुटेर कहीँ पुगिँदैन। यति मात्रै मेरो भनाइ हो। तर नाति पुस्ताले पनि हजुरबुवाहरूको रेस्पेक्ट गर्नुपर्छ। हजुर पुस्ता बा पुस्ताले पनि केही नाति पुस्तालाई छोडिदिएको हुनुपर्छ। विकृतिको भाँडो भारी मात्रै नयाँ पुस्ताले बोक्न सक्दैन, यति कुरा ख्याल गर्नुपर्छ
अब अन्त्यमा जाँदा जाँदै फेरि पनि सरकारलाई केही सुझाव। हामीले 100 दिनमा कुराकानी गरिरहँदा अब एक वर्ष पछाडि पनि त समीक्षा त गर्छौँ, त्यति बेला त हामी निर्मम हुनु पर्ला।
भन्छ। मैले चाहिँ नि पहिले नै मैले निवेदन गरेँ हजुरलाई, धेरै फन्डहरू एकैचोटि नखोल, जतासुकै चिप्लो छ। एक, शिक्षा क्षेत्रमा हामीले धेरै ठुलो सुधार गर्न सक्छौँ जहाँ लगानी कम गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा हामी धेरै काम गर्न सक्छौँ, त्यहाँ लगानी कम छ। अहिले भने हाम्रो भूगोल अनुसारको विकास हामीले गर्न सक्छौँ, त्यसमा लगानी कम छ। थोरै लगानीमा धेरै कुरा गर्न सक्छौँ, नेपाली तयार छन्। ऊर्जामा हामी धेरै कुरा गर्न सक्छौँ जो नेपालीलाई लगानी गर्न दिनुपर्छ। हाम्रो पशुपति, मुक्तिनाथ, लुम्बिनी, तपाईँलाई यो लुम्बिनी, मुक्तिनाथ, पशुपति, जानकी लगायत क्षेत्रहरूलाई सरकारले राम्ररी आफै गएर हेरेर व्यवस्थित गर्यो भने मुलुकको विकास गर्ने टुल यिनै हुन्। यो कुरालाई प्राथमिकता दिएर गयो भने मैले पहिले पनि भने कि युधिष्ठिरले शपथ खाइसकेपछि विदुरले दिएको सुझाव कामको वेगले जनताको भोकको ज्वालालाई कम नआँक्नु, त्यो विनाशकारी बन्न सक्छ।
यता पनि सरकारले नजर दियोस्, यही कुरा मैले सरकारसित राख्न चाहेँ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
मलाई बोलाउनु भयो, तपाईँको र मेरो मन मिल्छ, विचार पनि मिल्छ र तपाईँले सरकारलाई पनि बेला बेलामा धेरै कुरा सुझाव दिनुहोला। कुनै व्यक्ति पनि क्लिक गरिदिने मान्छे आवश्यक छ यो देशमा। यति कुरा मैले भन्न चाहेँ। Thank you.
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।